दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरुको ज्योतिष मित्र। आज मैले लिएर आएको छु जन्मकुण्डलीमा दण्ड योग फलबारे सम्पूर्ण जानकारी भनेर मैले लिएर आएको छु। तपाईको जन्मकुण्डलीमा ग्रह कुन अवस्थामा बसेका छन्, यो दण्ड योग कसरी बन्छ, यसको सूत्र के हो, फलादेश के हो, यसको मैले उदाहरण कसरी हेरिन्छ त भन्ने कुरो तपाईलाई सम्पूर्ण कुरा भनेर म उदाहरणसहित तपाईहरुलाई प्रस्तुत गर्नेछु। त्योभन्दा अगाडि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। यति गरिदिनु भने तपाईलाई म अझ रोचक रोचक भिडियोहरू, मैले हालेका भिडियोहरू तपाईले सजिलैसँग घरमा बसी बसी अवश्य हेर्न पाउनुहुनेछ। अब यति भन्दै म तपाईहरुलाई यहाँ यो कसरी फल्छ फलादेश भन्ने कुरो म तपाईलाई बताउन गइरहेको छु। यहाँ मैले राशि कुनै पनि लेखेको छुइनँ, यहाँ भाव मात्रै लेखेको छु। यो लग्नको भाव हो। लग्न भाव तपाईहरुले चिनिहाल्नुहुन्छ। लग्नको भाव, यसलाई हामी लग्न भन्छौँ। यहाँबाट लग्नबाट गन्दै जानु होला, लग्नबाट गन्दै जानुहोस्। लग्न, द्वितीय, तृतीय, चतुर्थ, पञ्चम, षष्ठ, सप्तम, अष्टम, नवम, दशम हो। दशम भाव यो भयो। मैले सूत्र भनेको छु। अब म बताउन गएको छु दण्डयोगको बारेमा। जन्म कुण्डलीमा सम्पूर्ण सात ग्रह दशम, एकादश, द्वादश र लग्न यी चार भावमा ग्रह भए अथवा विराजमान भए दण्डयोग बन्दछ। भनेको दशम, एकादश, द्वादश र लग्न भाव यो चारवटा घरमा चाहिँ ग्रह हुनु पर्यो। अन्य स्थानमा ग्रह भएको मानिँदैन, यही अवस्था हुनु पर्यो। राहु र केतु छन् बिचमा भने पनि मलाई मान्य भएन। ग्रहको अवस्था यही हुनु पर्यो। राहु र केतु जोसँग बसे पनि भयो, तर राहु र केतुले मात्रै चाहिँ बिचमा यो चन्द्रमाको ठाउँमा राहु थियो भने त्यो मिल्दैन थियो, बन्दैन थियो। यसरी भएको अवस्थामा फेरि मिल्छ भए दण्डयोग बन्दछ। अब राहु र केतुलाई मान्य हुँदैन, राहु र केतुको त्यो अवस्थामा बसाइलाई हामी मान्य मान्दैनौँ। अब यसको फलादेश के हुन्छ भन्दाखेरि जातक चाहिँ मैले लेखेको छु फलादेश। जातक उद्वेगी, दुखी, स्वजनसँग शत्रुता भनेको आफन्तसँग अलिकति आफन्तसँग कुरा नमिल्ने, आफन्तसँग लडाइँ गर्ने, झगडा सगडा हुने खालको होइन, शत्रुता राख्नेवाला। दुखी भनेको दीन, दुखी भनेको एकदमै दुखी खालको, दरिद्री अनि स्त्री, पुत्र, मित्र, धन तथा विद्या आदिबाट रहित भनेको नभएको। यस जातकले चाहिँ स्त्री, पुत्र, मित्र, धन, विद्याको सुख पाउँदैन तथा नीच तथा उन्मत्त व्यक्तिको साथी हुन्छ क्या। यस्ता जातकको साथी चाहिँ एकदम नीच स्वभावका अनि उन्मत्त भनेको एकदम मातिएका होइन, आफ्नो नियम अनुशासनमा नबस्ने खालका साथीबाट फाइदा पनि हुन्छ यस्तो जातकलाई। अनि यो दण्डयोग चाहिँ जन्मकुण्डलीमा त्यो बनिने खालको अर्को दण्डयोग भन्दा यो छुट्टै खालको, यो अर्कै दण्डयोग अर्कै राज्यको वर्णन गऱ्यो भन्दा अर्कै योग हो। तपाईँहरू त्यसरी बुझ्नु होला, किनकि मैले यहाँ ग्रहको छुट्टा छुट्टै पोजिसन देखाएको छु तपाईँलाई। लग्नबाट चारवटा, चौथोदेखि चारवटा गर्दै गर्दै मैले आजसम्म दण्डयोग गरेर पूर्ण कसरी बनिन्छ भन्ने कुरो तपाईँलाई अगाडिको भिडियोमा पनि बताएको छु। सम्पूर्ण भिडियो हेर्नु होला। मैले सजिलैसँग तपाईँले बुझ्ने भाषामा बनाएको छु। यसरी यस योग छ भने चाहिँ तपाईँले हेर्ने थाहा पाउने अनि ए मेरो कुण्डलीमा यस्तो ग्रह छन्, मैले यो गर्नुपर्छ भनेर बेलैमा बुद्धि पुर्याएर त्यही अनुसार तपाईँले अगाडि बढेको खण्डमा ग्रहले भनेको बाटोमा तपाईँले हिँड्नुभयो भने तपाईँ अवश्य नै सफलतामा प्रवेश अथवा पुग्नुहुनेछ। यति भन्दै म अब आजको हाम्रो क्लासको अन्त्य अन्त्यतिर आएको छु। तपाईँले कसरी बन्छ भन्ने कुरो तपाईँले बुझिहाल्नुभयो होला। तपाईँको पनि यो दण्ड योग बनिएको छ भने कस्तो फल हुन्छ भन्ने कुरो बुझिहाल्नुभयो। त्यसै कारणले बेलैमा बुद्धि पुर्याएर समयमै आफ्नो सही बाटोमा हिँडेको खण्डमा तपाईँलाई ग्रहले अवश्य नै सही ठाउँमा भने अवश्य पुर्याउनेछ, जसबाट तपाईँले आफ्नो लक्ष्य उद्देश्य भने अवश्य प्राप्त गर्न सक्नुहुनेछ। हामीले कार्य त गर्ने, के कार्य गर्ने भन्दा ग्रहले अराएको कार्य, ग्रहले देखाएको बाटो हिँड्ने खण्डमा हामी हाम्रो गन्तव्यमा चाँडो पनि पुग्छौँ र हामी आफ्नो लक्ष्यबाट भड्किँदैनौँ। हामी पृथ्वीमा केमा किन गर्न आएका भन्ने कुरो निर्णय चाहिँ यही ग्रहको, हामीले कुण्डलीको ग्रहबाट गर्ने हो। ग्रह गोचरले म किन आएको रहेछु, तपाईँहरू अल्मलिरहनु भएको छ, मैले के गर्ने, म मेरो कुन कार्यक्षेत्र होला, मैले के गर्दा सफलतामा पुग्छु होला भन्ने कुरो तपाईँले अहिलेसम्म निर्णय गर्न सक्नुभएको छैन भने चाहिँ तपाईँले आफ्नो ग्रह गोचर हेर्ने, ग्रह गोचर योग्य ज्योतिषीलाई हेराएर त्यही अनुसार तपाईँले कार्य गरेको खण्डमा तपाईँ अवश्य नै सफलतामा अवश्य पुग्नुहुनेछ। अब यति भन्दै म आजको हाम्रो यो दण्डयोगको फलबारे मैले जानकारी भनेर लिएर आएको क्लासको अन्त्य अन्त्यतिर आएको छु। तपाईँले हाम्रो भिडियो मन परेको छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। यति गरिदिनु भयो भने मैले अब आगामी रोचक रोचक भिडियोहरू म तपाईँलाई अवश्य लिएर आउँछु। त्यो भिडियो पनि तपाईँहरूको नछुटोस्। तपाईँले घरमा बसी बसी आफ्नो कुण्डली आफै हेर्ने, ग्रहसँग डराउने होइन कि ग्रहसँग खेल्दै खेल्दै अगाडि बढ्ने क्या, ग्रहलाई अँगालेर ग्रहसँग आन्तरिकीकरण गरेर ग्रहले भनेअनुसार ग्रह शान्ति गर्दै खराब ग्रह दशाको बेला ग्रह शान्ति गर्ने, ग्रह दानहरू गर्ने, ठुल्ठुलो रिस्कहरू नलिने र राम्रो ग्रहको बेलामा ठुल्ठुलो रिस्क लिने, धेरै लगानी गर्ने, तपाईँले धन सम्पत्ति भने अवश्य जोड्न सक्नुहुनेछ। यति भन्दै म तपाईँहरूको आजको क्लासबाट बिदा हुन चाहन्छु। तपाईँहरू हाम्रो च्यानलसँग जोडिएर साथ दिनुहोला। हस् त, नमस्कार।